सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र भोलिको दिनमा हाम्रो एउटा प्रोग्राम हुनु गइरहेको छ। 7 अक्टोबरको दिनमा इन्दिरा ओझा हाई स्कुल मगरजुङमा बिहान 10:30 बजी एउटा अन्तर्क्रियात्मक सभा राखेका छौँ यो गोर्खा च्यारिटेबल हस्पिटल विषय लिएर। र त्यसरी नै फेरि दिउँसो 12:30 बजी नागरीको कम्युनिटी हलमा पनि हामीले यस्तै अन्तर्क्रियात्मक सभा आयोजना गरेका छौँ। त्यहाँनिर हामीले विभिन्न विषयहरू बताउँछौँ, यो गोर्खा च्यारिटेबल हस्पिटल किन जरुरी पर्यो, के कारणले, र यो बनिएको खण्डमा कस कसलाई चाहिँ फाइदा हुन्छ, अनि यो कहाँनिर बनिने, यसमा के के फेसिलिटीहरू एभाइलेबल छ भन्ने बारे हामीले सबैलाई एउटा जागरुकता दिनुको लागि, सबैलाई यो कुरो जनाउनुको लागि चाहिँ जग्गा जग्गा घुम्दै हामीले एउटा अन्तर्क्रियात्मक सभाहरू गर्दैछौँ। र त्यसरी नै भोलि इन्दिरा ओझा हाई स्कुल मगरजुङमा बिहान 10:30 बजी र दिउँसो 12:30 बजी नागरीको यो कम्युनिटी हलमा छ। हजुरहरूले जसले पनि यो च्यानलहरू हेरिरहनु भएको छ, हजुरहरू सबैलाई हामी त्यहाँनिर सादर निमन्त्रणा गर्दछौँ। हजुरहरू आउनुहोस्, त्यहाँनिर सुन्नुहोस् र यो च्यानलहरूले पनि यो कुरोलाई घर घरमा सबै प्रत्येक व्यक्तिको कान कानमा पुर्याइदिने हामी आग्रह गर्दछौँ। गोर्खा च्यारिटेबल हस्पिटल किन जरुरी पर्यो भन्दाखेरि चाहिँ दार्जिलिङ पहाडमा तपाईँहरूले देखिरहनु भएको छ, हाम्रोमा यहाँ ठुलो हस्पिटलहरू कतै पनि छैन, होइन? अनि यहाँ केही पनि नभएकोले गर्दा अलिकति साह्रो ज्वरो आयो भने पनि हामीलाई सिलगढी लानुपर्ने बाध्यता आउँछ। अनि सिलगढीको नर्सिङ होमहरूमा पनि जम्मै नर्सिङ होममा, एउटा नर्सिङ होममा सबै बिमारीको ट्रिटमेन्ट हुँदैन। अनि त्यहाँनिर हाम्रो मान्छेलाई धेरै असुविधा छ, भाषादेखिको लिएर मौसमदेखिको लिएर धेरैवटा समस्याहरू छ। र त्यो समस्याबाट पनि, त्यो समस्याको पनि एउटा समाधान होस् र ठगाइबाट पनि हाम्रो मान्छेहरू बसोस्। हाम्रो मान्छेको त्यहाँनिर सिलगढीको कतिवटा नर्सिङ होमले, सबै नर्सिङ होम होइन, तर कतिवटा नर्सिङ होमले घाँटी काट्ने मेलो गरेको छ र त्यसबाट पनि हाम्रो मान्छे बाँच्नुपर्छ भनेर हामीले यो गोर्खा च्यारिटेबल हस्पिटलको कन्सेप्ट लिएको हो। अनि यो हस्पिटल बनिँदाखेरि 250 बेडको यो हस्पिटल हुन्छ। अनि यसमा जम्मै किसिमको डक्टरहरू, जम्मै किसिमको ट्रिटमेन्ट अनि टेस्टहरू पनि सबै किसिमको टेस्टहरू यहाँनिर हुन्छ।
कहाँ गएको छुइनँ नि सर, म त यहाँ भातपालामा बसिरहेको छु।
अनि स्किमहरू जस्तो मेडिकल इन्सुरेन्स, हेल्थ स्किमहरू, एक्स आर्मीको लागि जो ECHS स्किमहरू पनि हामी जम्मै यहाँनिर टाइअप गरेका हुन्छौँ र यसमा सबै किसिमको ट्रिटमेन्ट पनि हुन्छ।
टिकट पाएको छु कि सर त्यहीँ टिकट हौ, हाम्रो अफिसमा आएको थियो कि त्यही टिकटमा म र सुभाष भाइ हेर्नु आँटेको।
अनि यो एकदमै सस्तो पर्छ। जुन किसिममा अहिले सिलगढीमा ट्रिटमेन्टमा खर्च लाग्दैछ त्यसको लगभग लगभग 50%मा ट्रिटमेन्ट यहाँनिर हुन्छ।
अब 11 बजीदेखि भने
अनि सिलगढीमा ट्रिटमेन्ट गराउँदामा एउटा अर्को खर्च के छ भने बिमारीको साथसाथमा बिमारी स्याहार्नु बस्नेको पनि एउटा अलग खर्च छ।
ल ल ल, के भन्छ भन्छ फेरि।
र यहाँनिर चाहिँ हामीले एउटा भवन पनि निर्माण गर्छौँ र त्यो भवनमा एकदमै कम्ती खर्चमा पेसेन्टलाई रुङ्ने पार्टीहरू त्यहाँनिर बस्नु सक्छ र त्यहाँ पनि हाम्रो बचत छ।
बुझेन के अरे? ए ल, भालेपाला हेरेर मात्रै ल्याउँछु, राम्रो ल्याए हेर्छु, नत्र नभए ल्याउँछु।
त्यो कारणले गर्दा हामीले यो गोर्खा च्यारिटेबल हस्पिटल निर्माण गर्ने हाम्रो प्लान हो र उनीहरूको बिचमा हामीले निर्माण गर्छौँ भन्ने हाम्रो प्लान छ।